आज सोमबारको दिन, आजको दिनमा चलचित्र आबाट आमाले 11 दिनमा पाइला टेकेर 11 दिनमा चलिरहेको अवस्था छ। यस, आज 11 दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी आज सोमबारको दिनमा राको धमाका कस्तो हुँदैछ, पल्साका विरोधीहरूको भागाभाग भइरहेको छ, रुवाबासी भइरहेको छ भने फ्यानहरूको अहिले हर्षोल्लासपूर्ण अवस्था चलिरहेको छ। यस, सुपरस्टार नायक पल्साको धमाका चलिरहेको छ। आबाट आमाको धमाकाले गर्दा यो वर्षको सबैभन्दा सफल कलाकार बन्दैछन् पल्सा। कसरी? आजको एडभान्स बुकिङको अवस्था के छ, विशेष गरी दिउँसोको र बेलुकाको समयको, र आजको दिनमा कति कमाउला चलचित्रले र भोलि कस्तो किसिमको आँधी तुफान आउनेवाला छ, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित, बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको विषयमा। चलचित्र आबाट आमा यति बेला बवाल बबन्डर गरिरहेको फिल्म छ। यस, कन्टेन्ट निकै दमदार छ। मातापिताको प्रेम, राधाकृष्णको प्रेम, युवाको सङ्घर्ष, विभिन्न कुराहरूलाई मिसाएको मसालेदार फिल्म बनाएका छन् चन्द्रपन्तले। उनको निर्देशन क्षमतालाई त साँच्चै नै मान्नुपर्छ, ताली बजाउनुपर्छ। अर्ग्यानिक मुभीलाई पनि यस्तो मसालेदार ट्विस्टेड ट्विस्टवाला फिल्म बनाउँछन् भन्ने कुरा कसैले नि एक्सपेक्ट गरेको थिएन। बब्बाल फिल्म बनाएका छन् र कलाकारहरूको अभिनय पनि बबाल देखिएको छ। पल्साको त अहिलेको सबैभन्दा बबाल अभिनय फिल्मी करियरभरिकै, र विपना थापा, प्रदीप रावत लगायतका कलाकारहरूको पनि दमदार अभिनय छ। उषा उप्रेती, सिमरन पन्त लगायतका कलाकारहरूको डेब्यू फिल्म हो भन्न नमिल्ने अवस्था छ। साइग्रेस पोखरेलको पनि अभिनय मिठो छ। हो, सबैको अभिनय बबाल निकालेका छन् र बबाल अभिनय भएको कारणले गर्दा फिल्म पनि बबाल बबन्डर गरिरहेको छ भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्ममा 5 करोड 25 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। अब आज सोमबारको दिनमा कति कमाउला त भन्नुभन्दा अगाडि एकचोटि आजको दिनको एडभान्स बुकिङलाई सर केलाउन त। ल हेर्नुहोस् है त, अब हेर्न सुरु गरौँ आबाट आमाको बुकिङ कस्तो छ आज दिउँसोको समयमा। रञ्जनामा हेरौँ त, 3 बजेको सो हेरौँ कस्तो छ। मैले अहिले यो 11 बजे लिएको भिडियो है, 3 बजे खासै देखिएन, मैले 11 बजे लिएको छु त्यही भएर। ल हेर्नुहोस्, सिडिसीमा हल्का फुल्का देखियो 3 बजेको। 12 बजेको हेर्नुहोस्, 12 बजेको हल्का फुल्का देखिएको छ एसकेमा। सेन्ट्रलमा हेरौँ त, सेन्ट्रली हल्का फुल्का आएको छ। अब आज वर्किङ डे हो, त्यो कारणले गर्दा डेन्जर बवाल त हुँदैन, तर पनि ठिकै चलिरहेको छ भनेर भन्न सकिन्छ। इलिटमा पनि ठिकै देखियो, 2:45 इलिटमा ठिकै देखियो। 5:30को हेरौँ त, यहाँ पनि रिजर्भमा देखियो। शुभकामनामा हेरौँ 12 बजेको सो कस्तो छ। ल हेर्नुहोस्, हल्का फुल्का आएको छ, हेर्नुहोस् है, हल्का फुल्का देखिएको छ। फ्रेन्च सिनेमा धरानमा हेरौँ त 4 बजेको सो कस्तो छ, बेलुका 4 बजे है, मैले यो 11 बजे लिएको भिडियो। काउसुतीमा हेरौँ त 11:30 बजेको, ओइ ल हेर्नुहोस्, सो आउनुभन्दा केही समय अगाडि हेर्ने हो भने चलचित्र लगभग लगभग 50% 40%को अकुपेन्सीमा गएको देखिएको छ है। सिने रोयलमा हेरौँ त 12 बजेको सो कस्तो छ, नेपालगञ्ज सिने रोयल हो, हाउसफुल नभए पनि कमसेकम 30 40 50%को बुकिङ त हुने भयो नि त आज, त्यो चाहिँ देखिएको छ है। एसटिएसमा हेरौँ त धनगढीमा 2 बजे कस्तो छ, हल्का फुल्का देखियो। 5 बजेको एसटिएसमा हल्का फुल्का आयो। ल हेर्नुहोस्, पाथीभराको 11:30 बजेको, मैले 11 बजे लिएको भिडियो, हल्का आयो है, हल्का आयो के। ल हेर्नुहोस्, भिएफएक्समा हेरौँ त 12 बजेको कस्तो छ स्थिति, आयो आयो धमाका आयो। हेर्नुहोस् है, भिएफएक्समा बबाल देखिएको छ। बिर्तामोडमा हेरौँ 2:30को, राको, ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ। जिएसएफमा हेरौँ त 7 बजे बेलुकाको, ओइ के हो जिएसएफमा त डेन्जर छ त। हैट, डिएममा हेरौँ त, डिएममा खासै देखिएन। जालमा नारायणघाटमा हेरौँ त क्युएफएक्स हल्का फुल्का आयो, टुच्च आयो टुच्च। भक्तपुरमा हेरौँ त 2:30को 11 बजे लिएको भिडियो यो, ल हेर्नुहोस् हल्का फुल्का आयो। भक्तपुरमा 5 बजेको हेरौँ त च्वास्स। पशुपति डिजिटलमा हेरौँ त, पशुपतिमा त खासै कहाँ हुन्थ्यो र, हिजो पनि थिएन। हिमाजमा हेरौँ 11:15को, यहाँ पनि खासै देखिएन। विराट साइनमा हेरौँ त हल्का फुल्का आयो। कमल विनायकमा हेरौँ त 2:30को हल्का फुल्का च्वास्स आयो। क्युएफएक्स दरबारमा हेरौँ त 1:30को सेतै रहेछ। छाया सेन्टर हेरौँ क्युएफएक्स दुईजना मात्रै रहेछन् है। यस्तो छ, आज अलिकति आराम गरेको अवस्था छ फिल्मले, तर पनि कता कता फेरि बवालै छ। ओम्याक्समा बवाल रहेछ होइन, ओम्याक्स राम्रो छ, ओम्याक्समा रिजर्भ बुकिङ देखिएको छ। राइजिङ मल क्युएफएक्समा 4 बजेको सो हेरौँ त, 4 बजेको दुईजनाको बुकिङ देखियो। ल हेर्नुहोस्, आइएनआई एनबी सेन्टर 11:30 बजेको, हल्का फुल्का आज चाहिँ यस्तै छ है, हल्का फुल्का भइरहेको छ। जस हाउसफुल चाहिँ आज प्रायः हुँदैन, तर पनि अलिअलि व्यापार गर्छ। जस तुलनात्मक रूपमा सबै फिल्मलाई पछार्छ यसले।
त्यति चाहिँ देखिएको छ। ल एफ क्युबमा बब्बाल बब्बाल, क्युबक्समा ओइ बबन्डर, क्युबक्समा बबन्डर। विश्वज्योतिमा हेरौँ त, विश्वज्योतिमा हेरौँ, खासै देखिएन। लोत्सेमा हेर्दैमा त, लोत्से हल्का फुल्का आयो। सिटीमा हेरौँ त, सिटी सिनेमा ल हेर्नुहोस् खासै देखिएन यहाँ पनि। डी म्याक्समा हेरौँ है त, लौ डी म्याक्समा फेरि हाउसफुलै हुन लागिसकेको रहेछ है। 2:45को डी म्याक्समा नि आइसकेको रहेछ राम्रै बुकिङ। 5:15को हेरौँ डी म्याक्समा, ओइ बेलुका पनि राम्रै आएछ डी म्याक्समा त। ओम्याक्समा ओइ ओम्याक्समा डेन्जर रहेछ बिहानको है, 12 बजीतिरको भनौँ न, ठ्याक्कै दिउँसो सुरु हुने बेलातिर। दिउँसो कस्तो भने on the spot ticket selling, door selling बबाल भएको जस्तो लाग्यो मलाई चाहिँ, किनभने बिहान हेर्दाखेरि खासै देखिएको थिएन। अहिले चाहिँ ठ्याक्कै 11 बजे 12 बजीतिरको सोहरू हेर्ने भने हाउसफुल छ यति बेलाको, पूर्ण हाउसफुल नभए पनि लगभग लगभग 30-40% चाहिँ छ होइन। त्यसरी हेर्दाखेरि चाहिँ जस on the spot ticket selling चाहिँ भइरहेको छ भनेर हामीले अनुमान लगाउन सक्छौँ। आजको दिनमा त अब अलिक गिरावट त पक्कै पनि आउँछ, शनिबारको जस्तो त कहाँ हुन्छ र होइन। तर पनि आजको दिनमा हल्का आराम गर्छ। बाघले शिकार गर्नुभन्दा अगाडि 2 कदम पछाडि हट्छ भन्ने अनुसार आज अलिकति पछाडि हट्छ। क्युएफएक्स बुटोलमा फेरि बबाल देखियो, बुटोल कता कता अलिअलि धमाका, कता कता अलि पछाडि, भोलि एकैचोटि अट्याक। ल हेर्नुहोस् बुटोलमा बेलुका 6 बजेको पनि ल हेर्नुहोस् त बुकिङ राम्रै देखियो। बागेश्वरी नेपालगञ्ज हेरौँ त, नेपालगञ्ज ओइ हल्का फुल्का देखियो, नेपालगञ्ज 3:15को हल्का फुल्का आयो है। ल हेर्नुहोस् लाबिम मलमा हेरौँ अब है, लाबिम ओइ लाबिम डेन्जर छ, लाबिममा डेन्जर छ, डेन्जर। आज वर्किङ डेमा पनि यतिको बुकिङ देखिनु भनेको धेरै राम्रो हो भनेर भन्न सकिन्छ। अरू फिल्मको त शनिबार पनि देखिन्न यतिको होइन, यसको वर्किङ डेमा आज काम गर्ने दिनमा पनि यतिको देखिनु धेरै राम्रो हो। प्रायः जसो फेरि सोमबार मान्छेले हेर्दैनन् कि फिल्म, मङ्गलबार हेर्छन्, किनभने मङ्गलबार त 50% डिस्काउन्टमा पाइन्छ टिकट होइन, थाहा छ सबैलाई यो कुरा। आज हेर्ने मान्छेले पनि कुरेर भोलि नै हेर्छन्, त्यही भएर आज अलिक कम देखिनु कारण त्यही हो। भोलि चाहिँ तुफान आउनेवाला छ, तुफान, आँधी तुफान, त्यो पनि किर्तिपुरमा पनि रातै देखियो है। ल हेर्नुहोस् 1 बजे 1:45को नि हल्का फुल्का देखियो। बिग मुभिज रताम्य हल्का फुल्का देखियो यहाँ चाहिँ। बिएसआरमा हेरौँ त, बिएसआर हल्का फुल्का आयो यहाँ पनि है। फ्रेन्च सिनेमा बुटोलमा हेरौँ त, वै सेतो। सिनेफ्लिक्स इटहरीमा हेरौँ, हाइट हल्का फुल्का आयो। बामेलमा हेरौँ त, बामेल सेतो। ल हेर्नुहोस् वान सिनेमाज न्यू बानेश्वरमा हेरौँ 12:30को आयो, आयो रातो आयो, रातो रातो। वान सिनेमाज कालीमाटीमा हेरौँ त 11:30को वान सिनेमाज कालीमाटी है, रातो बब्बाल हाउसफुल हुन लागिसकेको रहेछ। 2:30को हेरौँ त, वै के यो धरि हाउसफुल आमामा। 3:30को हेरौँ त, वै ये कालीमाटीमा त बब्बाल धोबी धुलाई भएको रहेछ आमामामा, बब्लु बबन्डर भएको रहेछ, बबन्डर है। कालीमाटीमा त डेन्जर भएको रहेछ आमामा हैट। एपेक्स मल दमौलीमा हेरौँ त 12 बजेको, ओइ दमौलीमा शुद्ध बुकिङ डेन्जर छ त, के हो हैट, मान्नुपर्छ मान्नुपर्छ। ओ my God, आजको दिनमा चलचित्रले जस 15-20 लाखभन्दा माथि कमाउँछ, यो चाहिँ पक्का हो। अब त्यहाँभन्दा माथि on the spot ticket selling कति गर्छ त्यो अनुसारले पनि निर्धारण गर्ला। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुहुन्छ त कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। पल्साको फ्यान हुन्छ भने ह्यासट्याग पल्सा ह्यासट्याग आबाट आमा लेखिदिन नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.